पोखराको पर्स्याङ चोकमा ५ जना युवाले एकजनामाथि आक्रमण गरेका छन्। दुई अपरिचित समूहबीच भएको आक्रमणमा एकजना घाइते भएका छन्। उनी को हुन् र के कारणले झगडा भएको भनेर चाहिँ खुलेको छैन। स्थानीयले अपरिचित व्यक्तिले किन यसरी आएर अचानक हात उठाए भनेर स्थानीयले प्रहरीलाई बोलाउँदा प्रहरीले अहिले एकजनालाई नियन्त्रणमा लिएको छ भने एकजना उपचारका लागि पोखराको जीएमसी अस्पतालमा भर्ना भएका छन्।
लातै लातले हानेको।
कच्चाले पारेर हानेको, हामी यसले देखाएको छौँ यहाँ। यसले कच्चाले पारेर हानेको। यसले।
अनि हामीले समातेको यो मान्छेले, यो मान्छे कतिलो होइन, यहाँ त लातै लातले हानेको।
हानेको।
यो भाइले किन हानेको त? अर्कालाई हत्ताउनु पर्छ, किन हानेको? म्याग्दी अरे म्याग्दी। यहाँ त एकचोटि घाँटी थिचेको के अरे? हामीले देखेनौँ है, हामी तरकारी बेच्ने मान्छेहरू यहाँ बसेर
चिन्दै नचिने मान्छेलाई। होइन, सुन्नु।
तर यहाँ मजाले कुट्यो नि त्यो भाइले, घाँटी अठाइ अठाइ कुट्यो नि
यसले। कहाँ गयो त्यो?
यहाँ नछुटेकाले मान्छे मारिदियो, नछुटेकाले मान्छे मार्छ।
म आएर एक्कासी आएर हान्न थालेको, म मासु
यो भाइ भर्छन् केही भएन।
म मात्रै हो क्या यहाँ बस्ने मान्छे सर।
कसरी हान्यो त्यहाँ? कसरी हान्न पाइन्छ?
के भएको सर खास?
जान लागेको मान्छे आएर लम्मै पिट्न लाग्यो, यही हो भनेर।
यहाँ ग्याङ फाइट भएको थियो?
होइन, यही हो भनेर मलाई पिट्न लाग्यो क्या।
अनि तिमीहरू रक्सी खाएर बसिरहेको थियो अरे नि भाइ?
होइन, म त रुममा एक्कासी आफ्नै सोरुममा बसेर खाने मान्छे नि त, त्यस्तो हो नि त। अरूसँग लफाए।
तिन चारजना मिलेर पिटेको।
एकजनालाई तिन चारजनाले देखेको थियो तिमीले?
तिन चारजना। म देखेँ, म आइ चिनिनँ।
हजुर, भनेको ग्याङ फाइटै भयो।
ग्याङ फाइट होइन, उयो चाहिँ पहिला उनीहरूले चाहिँ कुटै हानेको
यो अहिले यो पुलिसले लगेको मान्छे छ नि, यो मान्छे चाहिँ हेर्ने देख्ने मान्छे हो?
होइन, यो मान्छे चाहिँ मासु किन्ने आएको थियो अरे, उनी हानेको।
के भएर झगडा भएको केही थाहा पाएन?
यो त मलाई थाहा छैन।
अनि चोट लाग्नेलाई चाहिँ साह्रै लागेको छ?
सोधामा टाउकोमा त।
साह्रै लाग्छ।
सायद यो टाउकोमा मात्रै
ए बाटोमा हिँड्दा हिँड्दा झ्याङझिङ पिटेका
बाटोमा होइन, उसले पहिला पिटेको यो
कहिले पहिला भने
चोट आउनेको, चोट आउने मान्छे पहिला उसले पिटेको कि पहिला।
चोट खाने मान्छेलाई
अनि यो जातो कपडाको मान्छे मासु लिएर गएको, अनि आएको मान्छे पहिला उसले पिटेको क्या, रातो कपडाको मासु उसले पिटेको।
यहीँ बुझ्दाखेरि थाहा पाइन्छ। अरू को कोले देखे?
अरू यहाँ त्यो साउथको दाइ
हो
बाबु त्यो
होइन, रातो रातो राम्ने, रातो राम्ने उसले हानेको क्या सर।
भन त, ल सुनाइ ल भन त।
बिस्तारै बिस्तारै भन्नु न।
यस्तो हो है दाइ, खास गरी त्यहाँ पहिले झगडा नि भएर रहेछ। अनि त्यसपछि त्यो मान्छे रिसमा आएर चाहिँ त्यो दाइले मासु लिन आएको दाइले चाहिँ त्यसरी समातेर हाने रहेछ क्या दाइ। त्यसपछि आफूलाई हान्दाखेरि कहाँ दाइ होइन त नि, हामी पनि हानिहाल्छौँ। त्यो हो क्या कुरा खासमा।
उसले
पहिला भनेको कोसँग झगडा भएर रहेछ त नि खास?
खोइ अब त्यो मान्छे
पहिला पहिला झगडा चाहिँ यहाँ भएको हो, यहाँ सुरु भएको झगडा।
उसले अब कसलाई भनेर हाने थाहा भएन कि।
त्यो दाइलाई रिस पोखेर रहेछ कि भएर रिस पोखेपछि त्यो दाइले नि हानिहालेछ आफूलाई हान्न आउँदाखेरि।
कहाँ छन् त नि त्यही दाइ भन्नु यहाँ आउनु। अनि कहाँ छन् त नि त्यो दाइ भन्नु? को हान्ने मान्छे? हान्ने भयो।
हानी हानी केटाले पहिला अनि ऊ चाहिँ
साह्रै लाग्छ चोट।
राति राति हानेको मेरो अगाडि, मेरो अगाडि राति राति हाने, म पनि आइथिएँ।
लत्तै लत्तैले हानेको।
पछि हान्यो क्या त्यसले चाहिँ।
रातो हामीले खास
ए भाइ तिम्रो त मान्छे यो मान्छे चाहिँ को मान्छे? यो पिटाइ खाने मान्छे।
उयो पहिला उयो चाहिँ पिटेको उसलाई
पिटाइ खाने मान्छे पुरो झ्याप। कति बजीतिर यो साँझ साँझ पहाड हो? भनेको छुट्टा छुट्टै लडेका यहाँ एक
खास होइन, छुट्टो छुट्टैन, उसले चाहिँ पहिला पिटेको के सर। म पनि यहीँ थिएँ, मेरो आँखा अगाडि यो मान्छे दौडिन उहाँ गयो, गर्ने इति गाडी पनि नहानेको कि तलको मान्छे। उहाँ गएर चाहिँ मान्छे एउटा तल माथि मान्छे गयो हान्नु आएको छ झ्याप्प
झ्याप छ त्यो है। ल बस्नु है, म
यहाँ भयो।
कसैलाई सोध्नु न।
उयो नि सुन,
भाइ तपाईँलाई थाहा छ के भएको हो त्यहाँ? यहाँबाट मासु लगेर गएको थियो। अहिले त्यो मासु नकाटिकन यता ए पर के भएको रे?
हामीले त मासु खानु।
अनि पछि त्यसले पिट्यो, पछि चाहिँ उसले पिट्यो। को हो त्यो मासु लिएर जाने तपाईँको रेगुलर ग्राहक हो त्यो नाम थाहा छ? के अर्का चार पाँचजना भनेको थाहा छैन मलाई। सिङ्गल सिङ्गल आएर अनि त्यस पछाडि यताबाट मलाई यसले हानेको भनेर आयो उसै, अनि ध्यान आयो। अनि
अनि अझ म पनि थाकेका थिएँ कि यहाँ।
हजुर तपाईँ मासु लगेर जानु पाउनुहुन्छ।
मेरो साथी टिभी, हरपलको सहयात्री।